संसदमा गृहमन्त्री लामिछानेलाई बोल्न नदिने अडानबाट प्रतिपक्षी नेपाली कंग्रेस पछाडि हट्यो। सहकारी ठगीबारे छानबिन समितिको क्षेत्राधिकारमा भने अझै सहमति जुट्न सकेन। लागु औषध कारोबारी विरुद्ध प्रहरीको आक्रामक कारबाही, विभिन्न जिल्लामा गोली नै प्रहार गरी कारोबारी नियन्त्रणमा। काठमाडौँको मनमैजुमा प्रहरी जवान युवराज घिमिरेको हत्यामा संलग्न भएको आरोपमा 3 महिलासहित 7 जना पक्राउ। सामान्य विवादमा हत्या भएको प्रहरीको प्रारम्भिक अनुमान। म्यानमारको पश्चिमी क्षेत्रको एक महत्वपूर्ण सहर विद्रोही जातीय सशस्त्र समूहको कब्जामा। र ललितपुरमा आयोजित हाफ म्याराथनमा पुरुषतर्फ राजन रोकाया र महिलातर्फ सुमित्रा चौधरी च्याम्पियन बन्न सफल। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी असीम र म पार्वता। समाचार अब विस्तारमा।
संसदमा बोल्न नदिने अडानबाट पछाडि हटेको छ। संसदीय छानबिन समिति गठनको लागि सहमतिको प्रयास भइरहेका बेला कांग्रेसले आफ्नो अडान छाडेको हो। छानबिन समितिको क्षेत्राधिकारको विषयमा सहमति नभए पनि गृहमन्त्री लामिछानेलाई संसदमा बोल्न दिन आफू तयार रहेको कांग्रेसका नेताहरूले बताएका छन्। नेपाली कांग्रेसका प्रमुख सचेतक रमेश लेखकले आफूहरू गृहमन्त्रीको धारणा सुन्न तयार रहेको बताउनुभयो।
अब जहाँसम्म चाहिँ त मान्य रविजी बोल्ने कुरामा हामीले नबोल्न दिएको भन्ने फेरि हुँदै होइन, किनभने हामी बोल्न दिने र नदिने त होइन नि। अब सभामुखले बोल्न दिने कुरा हो, उहाँले माग्नु भएको छ, सभामुखले उहाँलाई बोल्न दिनुभयो भने हामी चाहिँ त त्यो हदसम्ममा अवरोध गर्दैनौँ। हामी उहाँको कुरा सुन्न तयार छौँ, किनभने उहाँले म समस्याको समाधान दिन्छु भन्नुभएको छ।
कंग्रेसको अगुवाईमा बसेको प्रतिपक्षी दलहरूको बैठकले सहकारी ठगीबारे छानबिन समिति गठनको लागि दबाव दिने र गृहमन्त्री लामिछानेलाई संसदमा बोल्न दिने निर्णय गरेको छ। तर छानबिन समिति गठन नभएसम्म संसदमा सरकारका अन्य बिजनेसलाई अघि बढाउन नदिने प्रतिपक्षी दलले अडान राखेका छन्। कांग्रेसका प्रमुख सचेतक लेखकले क्षेत्राधिकारमा सहमति भएर सहमति यसलाई फेरि सुन्नुहोस्। कांग्रेसका प्रमुख सचेतक लेखकले क्षेत्राधिकारमा सहमति भएर समिति नबनेसम्म अन्य विषयमा प्रवेश गर्न नसकिने बताउनुभयो।
अब सरकारी काममै प्रवेश गर्ने चाहिँ त तर्फ हाउस योभन्दा पहिला गएको हुनाले मान्य रविजीले बोल्न पाउनु भएन। टिओआर नबन्दै पनि रवि बोल्नुहुन्छ भने उहाँलाई बोल्न दिउँ, तर चाहिँ त सरकारी बिजनेसमा प्रवेश गर्नका लागि समिति कम्प्लिट हुनु पर्यो। समिति बनाउने मात्रै सहमति भयो जुन सकारात्मक छ, तर समिति बन्नु पर्यो नि त। टिओआर सहितको समिति बनेपछि अनि सरकारी बिजनेसमा प्रवेश गर्ने।
विपक्षी दलको बैठकमा कंग्रेस, राप्रपा, उपेन्द्र यादव नेतृत्वको जसपा नेपाल र लोकतान्त्रिक समाजवादी पार्टीका नेताहरू सहभागी भएका थिए।
सहकारी ठगीबारे छानबिन गर्न गठन गरिने समितिको क्षेत्राधिकार टुङ्गो लगाउन बनेको कार्यदलभित्र अझै सहमतिमा पुग्न नसकेको नेताहरूले बताएका छन्। कार्यदल सदस्यहरूका अनुसार सहकारी ठगीको सन्दर्भमा गृहमन्त्री रवि लामिछानेको नाम उल्लेख गर्न नमिल्ने अडान एमाले र राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले राखेका छन्। सोही विवादका कारण कार्यदलमा सहमति हुन नसकेको बताइएको छ। कार्यदल सदस्य एमालेका प्रमुख सचेतक महेश बर्तौलाले केही विषय अझै मिल्न बाँकी रहेको बताउनुभयो।
मोटामोटी हामीले विभिन्न विशेष गरी कन्टेन्टहरू के हो नि त, टिओआर कस्तो बनाउने भन्ने विषयमा त आडा पनि छैनौँ। एकाध विषयमा काङ्ग्रेसको केही आफ्ना भनाइहरू छन्। हामीले समग्र सहकारीको समस्याहरू पनि समाधान होस्। संसदीय समिति भनेको एउटा सांसदहरूको संलग्नता बन्ने समिति हो। त्यसले एउटा अनुसन्धान अधिकारीका रूपमा कति काम गर्न सक्छ सक्दैन त्यो पनि याद गरौँ। त्यसका नीतिगत, कानुनी र संरचनागत पक्षमा कसरी यसले अलि बढीभन्दा बढी लाभ पुग्ने गरी काम गर्न सकिन्छ सक्छ भन्ने ठाउँबाटै टिओआर निर्माण गरौँ भन्ने गरीको एक प्रकारको सैद्धान्तिक सहमति भएको छ।
समितिको क्षेत्राधिकारको विषयलाई लिएर विवाद भएपछि कानून न्याय तथा संसदीय मामिला मन्त्री पदम गिरीको संयोजकत्वमा हिजो 4 सदस्यीय कार्यदल गठन गरिएको थियो। संसदीय गतिरोधका कारण नीति तथा कार्यक्रममाथिको छलफल लगायत महत्वपूर्ण संसदीय गतिविधि प्रभावित भएपछि दलहरूले सहमतिको प्रयास गरेका हुन्। तर प्रधानमन्त्री पुष्पकमल दाहालले विश्वासको मत लिने अघिल्लो दिनसम्म दलहरूबीच सहमति कायम हुन सकिएको छैन।
प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले संसदमा कारवाही अगाडि बढ्न नदिने भएपछि राष्ट्रसभाको बैठक भोलिसम्मको लागि स्थगित गरिएको छ। सहकारीको बचत रकम ठगीमा उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेको संलग्नतामाथि छानबिन गर्न संसदीय समिति गठन गर्नुपर्ने माग राख्दै कांग्रेसले संसद अवरुद्ध गरिरहेको छ। संघीय संसद सचिवालयका महासचिव पद्म प्रसाद पाण्डेले राष्ट्रसभाको आजको लागि बोलाइएको बैठक भोलिसम्मको लागि स्थगित गरिएको जानकारी दिनुभयो। राष्ट्रिय सभाको बैठक आज अपराह्न 1:15 बजे बस्न नसकेपछि 3:15 बजेको लागि बैठक निर्धारण गरिएको थियो। सो बैठक पनि बस्न नसक्ने भएपछि भोलिका लागि सारिएको हो।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
नेपालमा कानूनी रूपमा प्रतिबन्धित लागु औषधको कारोबारमा संलग्न भएकालाई प्रहरीले पछिल्लो समय सक्रियताका साथ पक्राउ गर्न थालेको छ। विभिन्न देशमा पुर्याउन लागु औषध तस्करीको गिरोह नै सक्रिय हुने गरेको नेपालमा प्रहरीले अघिल्लो साता मात्र विभिन्न जिल्लाबाट 3 जनालाई गोली प्रहार गरी नियन्त्रणमा लिएको हो। लागु औषध कारोबारीबाट प्रहरीमाथि नै आक्रमणको जोखिम हुने देखिएपछि गोली प्रहार गर्नुको विकल्प नभएको प्रहरी अधिकारी बताउँछन्।
अघिल्लो साता प्रहरीले देशका विभिन्न भागमा गोली प्रहार गरी 3 जना लागु औषध कारोबारीलाई नियन्त्रणमा लिएको थियो। लागु औषध ब्युरोले बिहिबार सप्तरीको सप्तकोशी 5 का 35 वर्षीय श्यामसुन्दर मण्डल, सुनसरीको इटहरी उपमहानगरपालिका 5 का 40 वर्षीय श्याम निरौला र मंगलबार मोरङमा भारतका 48 वर्षीय भगीरथ हरिजनलाई गोली प्रहार गरेर नियन्त्रणमा लिएको हो। गृह मन्त्रालय अन्तर्गतको प्रहरी प्रधान कार्यालय मातहत रहेको प्रहरीको लागु औषध नियन्त्रण ब्युरोको टोलीले यसमा संलग्नको निगरानी र नियन्त्रण गरी कारबाही प्रक्रिया चलाउँदै आएको छ। लागु औषध बोकेर निर्बाध यात्रा गरिरहेकाहरूलाई शंकास्पद अवस्थामा जाँच गर्ने क्रममा प्रहरीमाथि नै आक्रमण गर्ने प्रयास हुने क्रम बढेपछि गोली प्रहार गर्नुपर्ने अवस्था आएको प्रहरीको भनाइ छ। लागु औषध नियन्त्रण ब्युरोका प्रवक्ता रामेश्वर कार्कीले भने,
कतिपय अवस्थामा भाग्ने अवस्था, कतिपय अवस्थामा प्रहरीलाई चाहिँ साङ्घातिक हमला गर्नुपर्ने अवस्था भएछ। अब प्रतिरक्षाको लागि पनि चलाउनु पर्ने भयो त। 200 ग्रामभन्दा बढी चाहिँ तपाईँको लागु औषध बोकेर हिँडेको छ। अब त्यो मान्छे भाग्ने अवस्था भएपछि तपाईँको चाहिँ अब न्यूनतम हिसाबमा त बल प्रयोग गर्नुपर्ने अवस्था भएको हो। हामीले कामै नगरेर बसेको भए चाहिँ देखिन्थेन। अब जहाँनिर हामीले देखेका छौँ, जहाँनिर हामीलाई शङ्का लागेको छ, त्यहाँ चाहिँ यो छ भन्ने आएको छ, त्यसलाई चाहिँ कारवाही गर्नुपर्छ भनेर प्रहरी एक्टिभली लाग्यो भनेर देखियो।
नेपाल लागु औषध प्रयोगकर्ता सर्वेक्षण 2076 अनुसार नेपालमा 1,30,425 जना लागु औषध प्रयोगकर्ता छन्, जुन संख्या बढेको अनुमान गरिए पनि अद्यावधि गरिएको तथ्याङ्क भने छैन। त्यसअघि 2069मा गरिएको सर्वेक्षणमा 91,634 जना प्रयोगकर्ता भेटिएका थिए। 2076को सर्वेक्षण प्रतिवेदन अनुसार नेपालमा लागु औषध प्रयोगकर्ताको वार्षिक वृद्धिदर 5.06% छ। लागु औषध ब्युरोका अनुसार देशभरका विभिन्न 14वटा जिल्लामा रहेका कार्यालय मार्फत लागु औषध कारोबारी नियन्त्रणको प्रयास भइरहेका छन्। नेपालमा विदेशी मूलका नागरिक समेत लागु औषध मुद्दामा पक्राउ पर्ने गरेका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल र सीमानाका हुँदै नेपालमा लागु औषध भित्रिने गरेको छ। सुरक्षा कमजोरी हटाउन सके लागु औषध तस्करीको संख्या कम हुने पूर्व प्रहरी एवं डीआईजी हेमन्त मल्लको बुझाइ छ। उनले भने,
नेपाल ट्रान्जिट भयो कि भन्ने कुरा गर्छन्। कुनै ठाउँमा ओसार पोसार गर्दा धेरै समातेपछि त्यो ठाउँ एक्सपोज भएपछि यिनीहरूले नयाँ ठाउँ चाहिँ प्रयोग गर्ने हो। साधन छैन, स्रोत छैन र त्यो किसिमको हाम्रो म्यान पावर डेभलप भएको छैन। त्यो डेभलप गर्ने जिम्मेवारी सरकारको हो। त्यो कमी कमजोरी काहीँ न काहीँ छ। नेपाल नै तपाईँको ट्रान्जिट हो जुन भन्ने कुराहरू आउँछ, त्यो चाहिँ गलत हो। फेरि नेपालमा लिएर आउने विधिहरूको बारेमा पुलिसलाई थाहा भयो, यहाँ पक्राउ पनि बढी हुन थाले भनेपछि यिनीहरूले फेरि एयरपोर्ट परिवर्तन गर्छन्। नेपालको सट्टा दिल्ली गर्न सक्छ, या दिल्ली पनि एक्सपोज भयो भने श्रीलङ्का गर्ला, श्रीलङ्का एक्सपोज भयो भने यो अरू ठाउँ पनि गर्न सक्छ।
लागु औषध नियन्त्रण ब्युरोका अनुसार पछिल्लो 4 वर्ष यता लागु औषध मुद्दामा पक्राउ पर्नेको संख्या उकालो लागिरहेको छ। आर्थिक वर्ष 2076-77मा 4,554 जना पक्राउ परेकोमा 2079-80मा आइपुग्दा 6,186 जना पक्राउ परेका छन्। लागु औषध कारोबारी नियन्त्रणका लागि प्रहरीले प्रयास गरिरहे पनि त्यो पर्याप्त नभएको कतिपयको बुझाइ छ। कारोबारीलाई पक्राउ गरेर मात्र लागु औषधको प्रयोग घटाउन नसकिने सम्बद्ध अधिकारीहरूले बताएका छन्। सुधार केन्द्र मार्फत सेवनकर्ताको बानी व्यवहारमा परिवर्तन ल्याउन सकिएमा लागु औषध नियन्त्रण गर्न सकिने बताउँछन् नार्कोनन नेपालका रिहाब स्पेशलिस्ट एवं पूर्व प्रहरी अधिकृत बसन्तराज कुँवर।
पुलिसले 20% भन्दा ड्रग रोक्नै सक्दैन। पुलिसले गर्ने भनेको खालि 20% हो। त्यसकारण अहिले जुन गोली हान्ने जेसुकै हाने पनि उसले आफ्नो काम त गर्यो, तर समग्र त नखाएकालाई खान नदिने, खाएकालाई चिन्ने, चिनेकालाई उपचार गर्ने, उपचारबाट आएकालाई खान नदिने, त्यो मन्त्रालयमा पनि शाखा छैन, त्यो कुनै अफिस पनि छैन, ड्रग रोकथामको कुनै कार्यालय पनि छैन। यो 753वटै गाउँपालिका नगरपालिका जसले कर लिन्छन्, जसले जनतासँग पैसा लिन्छन्, यो उनीहरूको कर्तव्य हो।
लागु औषध नियन्त्रण ब्युरोको टोलीले गत वैशाख 27मा पनि बाँकेबाट गोली चलाएर 3 जनालाई पक्राउ गरेको थियो। यस्तै।
वैशाख 17मा झापाबाट एकजना भारतीय नागरिक पक्राउ परेका थिए। यसअघिका घटनाहरूमा सामान्यतया लागु औषध कारोबारीलाई नियन्त्रण भन्दा बाहिर जान सक्ने अवस्थामा मात्रै प्रहरीले गोली प्रहार गर्ने गरेको उदाहरण छन्। लागु औषधको मुद्दा अन्य कसुर जस्तो सहज नहुने र कारवाही धेरै हुने भएकाले प्रहरीबाट बच्न उनीहरूले जस्तोसुकै कदम चाल्ने गरेको पाइन्छ। त्यस्तो अवस्थामा प्रहरीले लागु औषध कारोबारीलाई पक्राउ गर्न गोली चलाउनु पर्ने बाध्यता भएको पूर्व डीआईजी मल्ल बताउँछन्।
समस्या कस्तो भनेपछि लागु औषधमा अरू अपराधभन्दा बढी सजाय हुन्छ। नम्बर एक, यदि जेल सजाय भयो भने पनि जन्म कैद बस्नुपर्ने या थोरै मात्राको लागि पनि धेरै कैद बस्नुपर्ने भएकोले यदि प्रहरीको पकडमा आउने कुनै परिस्थिति भयो भने उनीहरूले रिटालिएट गर्छ यसमा र सकेसम्म प्रहरीमाथि हमला गर्ने या प्रहरीलाई धक्का दिएर भाग्न खोज्ने या प्रहरीमाथि कुनै के साधन छ भने त्यसले हमला गरेका पनि घटनाहरू छन्।
तथ्याङ्क अनुसार नेपालमा 1,21,692 जना पुरुष र 8,732 जना महिला लागु औषध प्रयोगकर्ता छन्। गृह मन्त्रालयका अनुसार बागमती प्रदेशमा लागु औषध प्रयोगकर्ताको संख्या अन्य प्रदेशको तुलनामा उच्च देखिन्छ। जसअनुसार बागमती प्रदेशका विभिन्न जिल्लामा लागु औषध प्रयोगकर्ताको संख्या 46,480 छ, जुन 35.63% हुन आउँछ। यस्तै कर्णाली प्रदेशमा 1,811 जना लागु औषध प्रयोगकर्ता छन्। यो जम्मा संख्याको 1.38% मात्रै हो। गृह मन्त्रालयका अनुसार अफिम, कोका वा सोबाट बनेका लागु औषधको कारोबार गर्नेलाई प्रकृति र परिमाण अनुसार फरक फरक सजायको व्यवस्था गरिएको छ। 25 ग्रामसम्मको कारोबार गर्नेलाई 10 वर्षसम्म कैद र 25,000 रुपियाँसम्म जरिवाना, 100 ग्रामसम्मको कारोबार गर्नेलाई 15 वर्ष कैद र 2 लाख रुपियाँसम्म जरिवाना तोकिएको छ। यस्तै 100 ग्राम भन्दा बढी परिमाणको कारोबार गर्नेलाई 15 वर्षदेखि जन्म कैद र 5 लाख रुपियाँदेखि 25 लाख रुपियाँसम्म जरिवाना गर्न सकिने कानुनी व्यवस्था छ। रेडियो कान्तिपुरका लागि नवीन कोइराला।
कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तारपछि कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। काठमाडौँको मनमैजुमा ट्राफिक प्रहरी जवान युवराज घिमिरेको हत्यामा संलग्न भएको आरोपमा 7 जनालाई नेपाल प्रहरीले पक्राउ गरी सार्वजनिक गरेको छ। काठमाडौँ स्थित गोङ्गबु गणेश स्थान बस्दै आएका 32 वर्षीय घिमिरेको शव अस्ति शुक्रबार फेला परेको थियो। त्यसपछि अनुसन्धान सुरु गरेको प्रहरीले हत्यामा संलग्न व्यक्तिलाई एक राउन्ड हवाई फायर गरी उनीहरूलाई बालाजु क्षेत्रबाट पक्राउ गरेको हो। पक्राउ पर्नेमा 21 वर्षीय सचिन परियार, 18 वर्षीय अञ्जली श्रेष्ठ, 21 वर्षीय वसुन्धरा कार्की, 56 वर्षीय नुनमाया कार्की, 21 वर्षीय बुद्ध लामा तामाङ, 30 वर्षीय अमृत तामाङ छन्। काठमाडौँ प्रहरी प्रमुख एसएसपी बसन्त रजौरेका अनुसार 13 वर्षीय एक बालक समेत पक्राउ परेका छन्। उनीहरू लागु औषध दुर्व्यसनी भएको बताइएको छ। प्रहरी जवान घिमिरेले 18 वर्षीय अञ्जलीलाई खाजा खाने क्रममा जिस्काएको आरोपमा विवाद भएको खुल्न आएको एसएसपी रजौरेले बताउनुभयो।
हामीले प्रारम्भिक रूपमा हेर्दाखेरि ड्युटी सकेर निज प्रहरी जवान युवराज घिमिरे घरतर्फ जानु अगाडि नास्ता खानको लागि तारकेश्वर नगरपालिका वडा नम्बर 11 स्थित एक खाजा घरमा प्रवेश गरी खाजा खाइरहेकोमा सचिन परियार र अञ्जली श्रेष्ठ पनि सोही खाजा पसलमा खान आइपुगेको अवस्था थियो। हामीलाई त्यस्तै लाग्यो, उनीहरू सँगै टेबलमा खाजा चाहिँ सँगै खाएको अवस्था छ, जसमा युवराज घिमिरेले अञ्जलीलाई आँखा झिम्काएको भन्ने कुराहरू पनि बुझिन आएको छ।
प्रहरी जवान घिमिरे र सचिन परियारबीच सामान्य चिन्जान भएकाले सँगै खाजा खाएको हुन सक्ने देखिएको छ। विवाद भए लगत्तै सचिन र अञ्जलीको आग्रहमा प्रहरी जवान घिमिरेले उनीहरूलाई मनमैजुको हरियो डाँडासम्म मोटरसाइकलमा पुर्याएका थिए। त्यही बसिरहेका अन्य साथीहरूसँग मिलेर सचिनले घिमिरेको हत्या गरेको प्रारम्भिक अनुसन्धानबाट खुलेको एसएसपी रजौरेले जानकारी दिनुभयो।
ती दुईजनाले अञ्जलीलाई बिसन्चो भयो भनेर माथिसम्म पुर्याइदिन अनुरोध गरेको देखिन्छ र सँगसँगै एउटै मोटरसाइकलमा सो स्थानसम्म पुगेको देखिन्छ र सो स्थानमा पुगिसकेपछि बसौँ भनेर तत्कालै घटनास्थलमा पहिलेदेखि बसेका विपना कार्की, नुनमाया कार्की, बुद्ध लामा, अमृत तामाङ र एक नाबालक भई अन्धाधुन्द रड, इट्टा, युवराजको युनिफर्मको बेल्ट र ढुङ्गा लगायतको हतियारको प्रयोग गरी हत्या गरेको देखिन्छ।
त्यस्तै खोटाङको दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका 1 घर भई हाल काठमाडौँमा अस्थायी बसोबास गरिरहेका घिमिरे दरबार मार्ग स्थित ट्राफिक प्रहरी प्रभागमा कार्यरत थिए।
जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले पार्टीबाट अलग भएका 7 जना सांसदलाई संसदीय गतिविधिमा रोक लगाउन माग गर्दै सर्वोच्च अदालतमा रिट दायर गर्नुभएको छ। जसपा नेपालबाट अलग भएर अशोक राईको नेतृत्वमा जसपा गठन गरेका 7 जना सांसदलाई संसदीय गतिविधिमा रोक लगाउन माग गर्दै सर्वोच्चमा रिट दायर गरेको पार्टी प्रवक्ता मनिष कुमार सुमनले बताउनुभयो। रिटमा जसपाका अध्यक्ष राई सहित 7 जना सांसदलाई प्रधानमन्त्री पुष्पकमल दाहालले भोलि विश्वासको मत लिँदा मतदानमा रोक लगाउन र अन्य संसदीय गतिविधिमा रोक लगाउन माग गरिएको छ। अध्यक्ष यादवले अलग भएका सांसदले प्रधानमन्त्रीलाई विश्वासको मत दिए बदर हुने जिकिर समेत गर्नुभएको छ। प्रधानमन्त्री दाहालले भोलि विश्वासको मत लिने कार्यसूची छ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कैलाली मालपोत कार्यालयका तत्कालीन प्रमुख मोहन स्नेही रसाइली र नापी कार्यालय प्रमुख मानबहादुर चन्द सहित 8 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। साविक नारायणपुर 8 अन्तर्गतको किता नम्बर 908 को 15 बिघा क्षेत्रफलको जग्गा फिल्ड बुकमा जंगल भनी कायम भएकोमा किता काट गरी व्यक्तिको नाममा कायम गरेको अभियोगमा उनीहरू विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको हो। जंगलको नाममा रहेको सरकारी सार्वजनिक जग्गा व्यक्ति विशेष बिन्द्रा रावल, कमल बहादुर रावल, सुशील बहादुर रावल, विमल बहादुर रावलको संयुक्त नाममा श्रेष्ठ पूर्जा कायम गरी हक हस्तान्तरण गरेको र पछि सो जग्गाको दर्ता श्रेष्ठ सम्बन्धी सम्पूर्ण कागजात कार्यालयको अभिलेखबाट समेत नष्ट गरेको पाइएको अख्तियारले जनाएको छ। अख्तियारका अनुसार भ्रष्टाचार निवारण ऐन बमोजिम कसुर गरेको देखिएकाले 24,06,67,000 रुपैयाँ बराबरको बिगो र कैद दावीसहित भ्रष्टाचार मुद्दा दायर भएको हो। आफ्नो नाममा जग्गा धनी दर्ता प्रमाण पूर्जा बनाउने बिन्द्रा रावल, कमल बहादुर रावल, सुशील बहादुर रावल र विमल बहादुर रावललाई पनि अख्तियारले प्रतिवादी बनाएको छ। उनीहरूले गैरकानुनी तवरमा प्राप्त गरेको सो जग्गा जंगलकै नाउँमा यथावत कायम गर्ने गरी उनीहरूको भोग हटाउने समेत आदेश मागिएको अख्तियारका प्रवक्ता नरहरि घिमिरेद्वारा जारी विज्ञप्तिमा उल्लेख छ।
झापामा गिरिबन्धु चिया बगानको जग्गा सट्टापट्टाको विषय छानबिन माग गर्दै नेपाल विद्यार्थी संघ र तरुण दलले आज बिर्तामोडमा विरोध प्रदर्शन गरेका छन्। एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री र नेत्री पद्मा अर्याल भूमि व्यवस्था मन्त्री भएका बेला ऐन नै संशोधन गरेर गिरिबन्धु चिया बगानलाई प्लटिङ गर्ने इजाजत दिएको भन्दै त्यसको छानबिनका लागि युवा विद्यार्थीले प्रदर्शन गरेका हुन्। गिरिबन्धु चिया बगानको जग्गा किनबेचमा ठूलो गिरोह सक्रिय रहेको र लोभ लालचमा परेर सर्वसाधारणको करोडौं रकम डुबेको भन्दै घटनाको सत्य तथ्य छानबिनका लागि सरकारसँग माग गरिएको छ। यसैबीच कंग्रेसको विद्यार्थी संगठन नेवी संघले सहकारीको ठगीको छानबिन माग गर्दै काठमाडौँमा प्रदर्शन गरेको छ। माइतीघरमा भेला भएर नेवी संघका समर्थकहरूले नयाँ बानेश्वरसम्म प्रदर्शन गरेका हुन्। उनीहरूले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको राजीनामा र लामिछानेमाथि छानबिनको माग गर्दै नाराबाजी गरेका थिए।
पाँचथरको फालेलुङ गाउँपालिका 3 का 33 वर्षीय उदय केरुङले सर्वोच्च शिखर सगरमाथाको सफल आरोहण गरेका छन्। केरुङले आज बिहान सगरमाथाको सफल आरोहण गरेका हुन्। गत बिहिबार मध्यराती आधार शिविरबाट आरोहण दलका 22 जनासँगै सगरमाथा चुचुरोतर्फ प्रस्थान गरेका थिए। आधार शिविरमा पुगेका केरुङले फालेलुङ गाउँपालिकाको लोगो अङ्कित झण्डा र राष्ट्रिय झण्डा फहराएका थिए। सगरमाथा आरोहण गर्ने केरुङ पाँचथरको फालेलुङ गाउँपालिकाको पहिलो र जिल्लाकै दोस्रो व्यक्ति हुन्। यसअघि पाँचथर मङ्जावङका सुशील शेर्पाले सगरमाथा आरोहण गरेका थिए।
सङ्खुवासभामा निर्माणाधीन 900 मेगावाट क्षमताको अरुण तेस्रो जलविद्युत आयोजना क्षेत्रमा स्थानीय बासिन्दाले आफ्ना मागबारे उजुरी गरेपछि राष्ट्रिय मानवाधिकार आयोगले सो क्षेत्रको अनुगमन गरेको छ। आयोगका सदस्य मनोज दुवाडीको टोलीले आज अरुण तेस्रोको पावर हाउस स्थलसम्मको 24 किलोमिटर सडक खण्डको स्थलगत अनुगमन गरेको हो। अनुगमनपछि आयोगले सदरमुकाम खाँदबारीमा पीडित र सरकारवालाबीच छलफल गरेर गुनासो समेत संकलन गरेको छ। मुआब्जा पीडितले आयोगमा 3 महिना अघि उजुरी दिएका थिए। जिल्ला प्रशासन कार्यालय सङ्खुवासभामा गठित छुट मुआब्जा निर्धारण समितिले गत वर्ष आयोजना प्रभावित क्षेत्रमा स्थानीय बासिन्दालाई प्रतिरोपनी 11,75,000 दिने मुआब्जा दिने निर्णय गरेको थियो, तर अझै सो रकम नपाएको पीडितले बताएका छन्। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। नेपाल चेम्बर अफ कमर्सले वार्षिक निर्यात क्षमता 10 खर्ब रुपैयाँ पुर्याउने गरी योजना तर्जुमा गरेको छ। चेम्बर अफ कमर्सका अध्यक्ष कमलेश अग्रवाल नेतृत्वको नयाँ कार्यसमितिले आगामी 3 वर्षमा व्यापार घाटा न्यूनीकरणको लागि निर्यात प्रवर्धन कार्ययोजना तयार पारेको हो। रणनीतिक सुधार योजना, राजस्वमा नीतिगत सुधार, वित्तीय व्यवस्थापन र कृषिको उत्पादन वृद्धि एवं आत्मनिर्भर अर्थतन्त्रको निर्माणका लागि चेम्बरले कार्ययोजना तय गरेको छ। आज आयोजित पत्रकार सम्मेलनमा अध्यक्ष अग्रवालले तुलनात्मक लाभ भएका कृषि, जलस्रोत, पर्यटन तथा सूचना प्रविधि क्षेत्रमा स्वदेशीसँगै विदेशी लगानी भित्र्याउनको लागि पहल गरिने बताउनुभयो।
मौद्रिक नीतिको समीक्षापछिको पहिलो कारोबारको दिन धितोपत्र बजार आज 45 अङ्कभन्दा बढीले वृद्धि भएको छ। नेपाल राष्ट्र बैंकले मौद्रिक नीतिमा तेस्रो त्रैमासिक समीक्षा मार्फत बैंक तथा वित्तीय संस्थाले प्राथमिक पुँजीको 20% सम्म बिक्री गर्न पाउने व्यवस्था गरेसँगै सेयर कारोबार मापक नेप्से 45.69 अङ्कले बढेर 2064.45 बिन्दुमा कायम भएको हो। कारोबारमा आएका 323वटा कम्पनीको 1,22,40,802 किता सेयर खरिद बिक्री हुँदा 5 अर्ब 25 करोड 10 लाख रुपियाँ बराबरको कारोबार भयो। कारोबारको अन्तिम दिन नेप्से 9 अङ्कले घट्दा 4 अर्ब 23 करोड 38 लाख रुपियाँ बराबर कारोबार भएको थियो।
अब मुलुक बाहिरका प्रसङ्ग। म्यानमारको एक शक्तिशाली विद्रोही जातीय सशस्त्र समूहले आज पश्चिमी राज्य राखिनको एक सहर बुथी डाङलाई आफ्नो नियन्त्रणमा लिएको छ। हप्तौंको लडाईँपछि उनीहरूले सो सहरमा कब्जा जमाउन सफल भएको रोइटर्सले जनाएको छ। यद्यपि सो सहर कब्जा गर्दा अल्पसंख्यक मुस्लिम रोहिङ्ग्या समुदायलाई कुनै दुःख नदिएको उनीहरूले दावी गरेका छन्। विद्रोही समूहले जुन्ता भनिने सरकारी सैनिकलाई पराजित गर्दै बंगलादेशसँगको सीमा जोडिएको क्षेत्र कब्जा गरेका हुन्। केही रोहिङ्ग्या अभियन्ताले सो विद्रोही समूहले सो क्षेत्रमा जुन्ता सैनिकसँग लडाईँ गरिरहँदा उनीहरूलाई लक्षित गरेको र सुरक्षाको लागि भाग्न बाध्य बनाएको आरोप लगाएका छन्।
अब खेल प्रसङ्ग। ललितपुरमा आयोजित वान रन अन्तर्राष्ट्रिय हाफ म्याराथनको पहिलो संस्करणको उपाधि पुरुषतर्फ राजन रोकाया र महिलातर्फ सुमित्रा चौधरीले जितेका छन्। दुवै विजेताले उपाधिसहित समान 50-50 हजार रुपियाँ प्राप्त गरेका छन्। हाफ म्याराथनको पुरुषतर्फको 21.1 किलोमिटरको दूरी राजन रोकायाले 1 घण्टा 16 मिनट 7 सेकेन्डमा पूरा गर्दै प्रथम भएका हुन्। खिमबहादुर खत्री निर्धारित दूरी 1 घण्टा 17 मिनट 24 सेकेन्डमा पूरा गर्दै दोस्रो भए। महिलातर्फ सुमित्रा चौधरीले निर्धारित दूरी 1 घण्टा 34 मिनट 26 सेकेन्डमा पूरा गरिन्। पुष्पा भण्डारीले निर्धारित दूरी 1 घण्टा 42 मिनट 54 सेकेन्डमा दौड पूरा गर्दै दोस्रो भइन्। हाफ म्याराथन पाटन दरबार स्क्वायरमा सुरु भई ललितपुरका विभिन्न स्थान भएर त्यही टुङ्गिएको थियो।
र इङ्ग्लिस प्रिमियर लिग फुटबल अन्तर्गत आज लिग चरणका अन्तिम खेलहरू हुँदैछन्। आजको खेलपछि प्रिमियर लिगको जारी सिजनको उपाधि विजेताको टुङ्गो लाग्नेछ। अङ्क तालिकाको शीर्ष स्थानमा रहेको म्यान्चेस्टर सिटीले आज वेस्ट ह्याम युनाइटेडसँग प्रतिस्पर्धा गर्नेछ। यी दुई टोली बीचको खेल इतिहादमा नेपाली समयअनुसार राति 8:45 बजे सुरु हुनेछ। म्यान सिटीको 37 खेलबाट 88 अङ्क छ। समान खेल खेलेको वेस्ट ह्याम 52 अङ्कसहित 9औं स्थानमा छ। यस्तै म्यान सिटी भन्दा 2 अङ्कले पछि रहेको आर्सनलले आजै राति एमिरेट्स स्टेडियममा एभर्टनको सामना गर्नेछ। 40 अङ्क जोडेको एभर्टन 15औं स्थानमा रहेको छ।
हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। राति 9 बजे कान्तिपुर डायरीका साथमा हामी उपस्थित हुनेछौँ। अहिलेलाई असीम र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।